यस भिडियोमा मैले सिकाउन गइरहेको छु साथीहरू, हजुरले यदि एटिएमको पिन भुल्नुभयो भने हजुरले पिन कसरी चेन्ज गर्ने, कसरी रिकभर गर्ने भन्ने बारे यस भिडियोमा मैले बनाउन गइरहेको छु। हजुरलाई यो भिडियो अत्यन्तै जरुरी हुन सक्छ, किनकि हजुरले कहिलेकाहीँ आफ्नो एटिएमको पिन भुल्नुभएको हुन्छ। सो त्यसैले मैले हजुरको जानकारीको लागि भनेर यो भिडियो बनाउन गइरहेको छु। हजुरले भिडियो लास्टसम्म हेर्नु। र मैले भने योनो नेपाल एसबिआईको मोबाइल ब्याङ्किङबाट भुलेको कार्डको पिन कसरी चेन्ज गर्ने भन्ने बारे बनाउन गइरहेको छु है। सबभन्दा पहिला त मैले योनो नेपाल एसबिआईको एप्स मैले मेरो मोबाइल ब्याङ्किङ ओपन गरेको छु। यहाँ देख्न सक्नुहुन्छ सबै फिचरहरू दिएको छ। अब हामी सिधा जानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ एटिएम डेबिट कार्ड भनेको छ, त्यो अप्सनमा जानुपर्ने हुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ फर्गेट पिन या चेन्ज पिन भनेको छ। मैले आज चाहिँ या फर्गेट पिन गर्दछु है, हामीहरूले भुलेको छौँ, सो फर्गेट पिन गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट गर्ने हो आफ्नो एकाउन्ट नम्बर। अनि यहाँ देख्न सक्नुहुन्छ कार्ड सेलेक्ट गर्ने हो। यहाँ मेरो अलरेडी एउटा कार्ड छ, त्यसलाई सेलेक्ट गर्छु। यो मेरो कार्ड चाहिँ ब्लक गरिसकेको छु हैन, यहाँ देख्न सक्नुहुन्छ। अनि तल कन्टिन्यू भनेको छ, कन्टिन्यू गर्नुपर्ने हुन्छ हामीहरूले। यहाँ अब इन्टर न्यू पिन भनेको छ है, हामीले चाहिँ पिन नम्बर नयाँ हाल्नुपर्ने हुन्छ। कन्फर्म न्यू एटिएम पिन भनेको छ, माथि जो हानेको थियो त्यो हाल्नुपर्ने हुन्छ। अनि यहाँ डन गरेपछि तल देख्न सक्नुहुन्छ यहाँ नेक्स्ट भनेको छ, नेक्स्टमा क्लिक गर्नुहोला। अनि यहाँ भनेको छ पिन यति यति छ, यहाँ चेन्ज गरेको टाइम देखाएको छ, यहाँ हजुरहरूको कार्ड नम्बर देखाएको छ, OTP will be send to register mobile number, यहाँ मोबाइल नम्बर देख्न सक्नुहुन्छ, लास्ट डिजिट 2 नम्बर देखाएको छ। अनि यहाँ सबमिट गरिदिनु होला। यहाँ चाहिँ ओटिपी जान्छ है साथीहरू, यहाँ ओटिपी जान्छ, त्यो ओटिपी हानेर हजुरहरूले चेन्ज गर्न सक्नुहुन्छ। जो मोबाइलमा 6 डिजिटको ओटिपी जान्छ त्यो चाहिँ यहाँ हानेर त्यहाँ कन्फर्म गर्नुपर्ने हुन्छ। यहाँ मैले चाहिँ मेरो यो अलरेडी ब्लक भएको छ यो एटिएम कार्ड, सो मैले चाहिँ अहिले गरेन, हजुरले यसरी चेन्ज गर्न सक्नुहुन्छ है त साथीहरू। अनि हजुरलाई यो भिडियो चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने ट्याङ्ग गरिदिनु होला त साथीहरू।